हेलो साथीहरू, नमस्ते नमस्ते सम्पूर्ण साथीहरू, तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, मैले तपाईहरुलाई आज यस भिडियोमा 2077-78 को मुनाफाबाट हालसम्म कुन कुन कम्पनीहरूले डिभिडेन्ड घोषणा गरेर कुन कुन कम्पनीहरूको एजिएमको लागि बुक क्लोज भइसक्यो, कुन कम्पनीको कहिले हुँदैछ र कतिवटा कम्पनीको एजिएमको लागि बुक क्लोज हुन बाँकी छ भन्ने विषयमा तपाईहरुलाई मैले यस भिडियो मार्फत बताउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल नेपाल स्टक इन्फोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया नेपाल स्टक इन्फोलाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि मैले तपाईहरुलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईहरुमाझ आउने कोसिस गर्नेछु। केही समय म अलि कार्यव्यस्तताले गर्दा नयाँ नयाँ भिडियो बनाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। साथीहरू, जम्मा 15वटा कमर्सियल ब्याङ्कले 2077-78 को मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गरिसकेको छ। त्यसमध्ये 5वटा कमर्सियल ब्याङ्कको बुक क्लोज पनि भइसकेको छ। बुक क्लोज भइसकेको कम्पनीको हामीले आज भोलि सेयर किनेको खण्डमा लाभांश प्राप्त गर्न सक्दैनौँ र एजिएममा पनि भाग लिन पाउँदैनौँ। त्यसैले गर्दा एजिएम हुन बाँकी लाभांश प्राप्त गर्नको लागि कुन कुन कम्पनीको सेयर किने खण्डमा प्राप्त गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई बताउँछु। यसमा हिजो मात्रै एनएमबी ब्याङ्कले 2077-78 को नाफाबाट आफ्ना सेयरधनीलाई 12.50% बोनस सेयर र 3.30% नगद गरेर जम्मा 15.80% डिभिडेन्ड घोषणा गरेको छ। यो कम्पनीको बुक क्लोज हुन बाँकी छ। त्यसैले गर्दा यो कम्पनीको हामीले सेयर किने खण्डमा यो कम्पनीले दिने लाभांश हामीले प्राप्त गर्न सक्नेछौँ। मैले यो पहेँलोमा लागेको कम्पनीहरूको चाहिँ आज भोलि किने खण्डमा हामीले लाभांश प्राप्त गर्न सक्नेछौँ। यसको बुक क्लोजको मिति पछि नोटिस आउनेछ, त्योभन्दा अघिल्लो दिनसम्म किन्ने व्यक्तिहरूले यो कम्पनीले दिने लाभांश प्राप्त गर्न सक्नेछन्। यसमा 2 नम्बरमा छ बिओकेएल। यो कम्पनीले पनि 2077-78 को नाफाबाट आफ्ना सेयरधनीलाई 10% बोनस सेयर र 4% क्यास गरेर जम्मा 14% डिभिडेन्ड दिने भएको छ। यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी छ। त्यस्तै गरी सिद्धार्थ ब्याङ्क लिमिटेड छ एसबिएल। यो कम्पनीले पनि 2077-78 को नाफाबाट आफ्ना सेयरधनीलाई 14.25% बोनस र 0.75 क्यास गरेर जम्मा 15% दिने भएको छ। यो 0.75 चाहिँ ट्याक्सको लागि हो, करको लागि हो र यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी छ। त्यस्तै हिमालय ब्याङ्क एसबिएलले पनि आफ्ना सेयरधनीलाई 21.38% बोनस सेयर र 4.62% क्यास गरेर जम्मा 26% डिभिडेन्ड दिने भएको छ र यो कम्पनीको चाहिँ बुक क्लोज हुन बाँकी छ। तर यो कम्पनीको चाहिँ मर्जमा जाने भएर यो कम्पनीको कारोबार रोक्का छ। त्यसैले गर्दा आजभोलि हाम्रो यो कम्पनीको कारोबार भइरहेको छैन। यसको अलावा नेपाल ब्याङ्क लिमिटेड यो कम्पनीले पनि आफ्ना सेयरधनीलाई 2077-78 को नाफाबाट 14% बोनस सेयर र 3% नगद गरेर जम्मा 17% दिने भएको छ र यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी छ। त्यसैले गर्दा हामीले यो कम्पनीको सेयर किने खण्डमा यो कम्पनीले दिने लाभांश हामीले प्राप्त गर्न सक्नेछौँ। त्यस्तै गरी स्ट्यान्डर्ड चार्टर्ड छ एससिबी। यो कम्पनीले 10% बोनस सेयर र 3.06% क्यास गरेर जम्मा 13.06% डिभिडेन्ड दिने भएको छ र यो कम्पनीले दिने लाभांश हामीले प्राप्त गर्नको लागि चाहिँ अहिले बुक क्लोजको मिति फिक्स हुन बाँकी छ। त्यसले गर्दा आजभोलि किने खण्डमा पनि हामीले प्राप्त गर्न सक्नेछौँ। बुक क्लोजको एक दिन अगाडिसम्म हामीले किने खण्डमा हामीले प्राप्त गर्न सक्नेछौँ। त्यसै गरी अर्को छ ग्लोबल आइएमई ब्याङ्क। यो कम्पनीले 2077-78 को नाफाबाट आफ्ना सेयरधनीलाई 10% बोनस सेयर र 3.50% क्यास गरेर जम्मा 13.50% डिभिडेन्ड दिने भएको छ। यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी छ। त्यस्तै गरी एनआइबी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ। यो कम्पनीले 12.661 11% बोनस सेयर र 3.398 क्यास गरेर जम्मा 16% डिभिडेन्ड दिने भएको छ। तर यो कम्पनीको कारोबार रोक्का छ। यो एनआइबी र एसबिएलको कारोबार रोक्का छ। त्यस्तै गरी एनआइसी एसिया ब्याङ्कले 15% बोनस सेयर र 0.79% क्यास गरेर जम्मा 15.78% चाहिँ डिभिडेन्ड दिने भएको छ। यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी रहेको छ। त्यस्तै गरी अर्को छ 10 नम्बरमा इबिएल एभरेस्ट ब्याङ्क लिमिटेड छ। यो कम्पनीले आफ्ना सेयरधनीलाई 6% बोनस सेयर र 4.32% क्यास गरेर जम्मा 10.32% डिभिडेन्ड दिने भएको छ र यसको पनि बुक क्लोज हुन बाँकी छ। र हालसम्म बुक क्लोज भएको ब्याङ्कमा पाँचवटा ब्याङ्क छ। Citizen bank, Sanima bank, Machhapuchhre bank, Kumari bank र नेपाल ब्याङ्क बङ्गलादेश ब्याङ्क छ। यो कम्पनीहरूको चाहिँ बङ्गलादेशको चाहिँ हिजोमा आजको दिन बुक क्लोज छ, हिजोसम्म किन्नेले प्राप्त गर्न सक्नेछन्। यसको 2011 11 महिना 1 गते, 2021 11 महिना 1 गते आजको दिनमा बुक क्लोज हो। हिजोसम्म किन्नेले यो कम्पनीले दिने लाभांश प्राप्त गर्न सक्नेछन् भने आज किन्ने खण्डमा पाइँदैन। यो कम्पनीले 12% बोनस र 3.50% क्यास दिएको थियो।
त्यस्तै गरी कुमारीले 6% बोनस र 2 पोइन्ट यति यो 67% क्यास गरेर जम्मा 8.67 दिएको थियो। त्यसै गरी माछापुच्छ्रेले 13.30 र 0 पोइन्ट यति थियो। यसको चाहिँ मैले अस्ति पनि बताइसकेको छु, यसको मैले बताइनँ, बुक क्लोज भइसकेको कारणले यसको बताउन आवश्यक ठानिनँ मैले, यसलाई मैले स्किप गरिदिएँ, भिडियो लामो हुन्छ। त्यस्तै गरी निफ्राले पनि 2077/78 को नाफाबाट आफ्ना सेयरधनीलाई 8% बोनस सेयर र 0.5% यो ट्याक्सको लागि गरेर जम्मा 8.50% डिभिडेन्ड दिने भएको छ। यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी रहेको छ। त्यस्तै गरी विकास ब्याङ्कमा मुक्तिनाथ विकास ब्याङ्कले हिजो मात्रै आफ्ना सेयरधनीलाई 17.57% बोनस सेयर र 0.92% क्यास दिने भनेर घोषणा गरेको छ। जम्मा टोटल 18.50% डिभिडेन्ड दिने भएको छ र यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी रहेको छ। त्यस्तै गरी लुम्बिनी विकास ब्याङ्क एलबिबिएलले पनि आफ्ना सेयरधनीलाई 10% बोनस सेयर र 3.71% क्यास गरेर जम्मा 13.71% बोनस डिभिडेन्ड दिने भएको छ। यसको पनि बुक क्लोज हुन बाँकी रहेको छ। बुक क्लोज भइसकेकोमा साङ्ग्रिलाको र कामनाको बुक क्लोज भइसकेको छ। साङ्ग्रिलाले आफ्ना सेयरधनीलाई 10% बोनस सेयर र 0.52% क्यास दिने भएको थियो, तर यसको चाहिँ बुक क्लोज भइसकेको छ। त्यस्तै गरी कामनाले 18.50 र 0.79 क्यास गरेर जम्मा 19.47 थियो, यसको पनि बुक क्लोज भइसकेको छ। यो कम्पनीको सेयर हामीले आजभोलि किने खण्डमा डिभिडेन्ड प्राप्त गर्न सक्दैनौँ। यसको अलावा फाइनेन्समा आइसिएफसीले आफ्ना सेयरधनीलाई 10% बोनस सेयर र 4.4% क्यास गरेर 14% डिभिडेन्ड दिने भएको छ र यसको चाहिँ बुक क्लोज हुन बाँकी रहेको छ। बुक क्लोज हुन बाँकी रहेको कम्पनी मैले यो येलो कलर लगाएको छु यो कम्पनीको र रेड कलर लगाएको चाहिँ बुक क्लोज भइसकेको छ। यो कम्पनी मैले ब्याङ्क, फाइनेन्स, कमर्सियल ब्याङ्कहरूको मैले बताएँ। अब मैले तपाईँहरूलाई माइक्रो फाइनेन्सको बताउँछु। त्यस्तै गरी माइक्रो फाइनेन्स कम्पनीमा आजको मितिसम्म जम्मा 24वटा कम्पनीहरूले 2077/78 को मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गरिसकेको छ। यसमध्ये 17वटा कम्पनीको लाभांश घोषणा गरे तापनि बुक क्लोज हुन बाँकी छ भने 6वटा कम्पनीको बुक क्लोज भइसकेको छ र एउटा कम्पनीको चाहिँ 2021 11 महिना 16 गतेको दिन बुक क्लोज हुँदैछ। 16 गते बुक क्लोज हुने कम्पनीमा आरएसडिसी छ। यो कम्पनीले आफ्ना सेयरधनीलाई 10% बोनस सेयर र 0.52% क्यास गरेर जम्मा 10.52% डिभिडेन्ड दिने भएको छ। यो कम्पनीले 2021 11 महिना 16 गते बुक क्लोज गर्दैछ। त्यसैले गर्दा यो कम्पनीले दिने लाभांश प्राप्त गर्नको लागि 2021 11 महिना 15 गते दिनसम्म हामीले सेयर किने खण्डमा हामीले यो कम्पनीले दिने लाभांश प्राप्त गर्न सक्नेछौँ। र बुक क्लोज हुन बाँकी रहेको कम्पनी मैले तपाईँहरूलाई बताउन गइरहेको छु। यसमा एमएसएलबी कम्पनी छ। यो कम्पनीले 26% बोनस सेयर दिने भएको छ र क्यास यसको छैन। त्यस्तै गरी एसडब्लुबिबिएल यो कम्पनीले 19% बोनस सेयर र 6% क्यास गरेर 25% दिने भएको छ। यो कम्पनी दुइटै कम्पनीको बुक क्लोजको मिति फिक्स हुन बाँकी छ। त्यस्तै गरी जिआइएलबी कम्पनीले पनि 28% डिभिडेन्ड बोनस सेयर दिने भएको छ। जम्मा टोटल 28% छ, यसको नगद छैन र यसको पनि बुक क्लोजको मिति फिक्स हुन बाँकी रहेको छ। त्यस्तै गरी एसएबिएसएल कम्पनीले पनि आफ्ना सेयर धनीलाई 31.05% बोनस सेयर र 1.63 क्यास गरेर जम्मा 32.68% डिभिडेन्ड दिने भएको छ। यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी छ। त्यस्तै गरी मेरो माइक्रो फाइनेन्सले पनि आफ्ना सेयर धनीलाई 20% बोनस सेयर र 1.05% क्यास गरेर जम्मा 21% डिभिडेन्ड दिने भएको छ र यसको बुक क्लोजको मिति फिक्स हुन बाँकी छ। त्यस्तै गरी एनआइसिएल बिएसएल कम्पनीले 0% यसको बोनस छैन र क्यास चाहिँ 5.41 छ। यो कम्पनीको बुक क्लोजको मिति 2021 11 महिना 9 गते छ। 11 महिना 8 गतेसम्म किन्ने मान्छेले यो कम्पनीले दिने लाभांश प्राप्त गर्न सक्नेछन्। त्यस्तै गरी अर्को छ एसएमएफबिएस, यो कम्पनीले पनि 32.30% बोनस सेयर र 1.70% क्यास गरेर जम्मा 34% डिभिडेन्ड दिने भएको छ। यसको पनि बुक क्लोजको मिति फिक्स हुन बाँकी छ। त्यस्तै गरी एलएलबिएस यो कम्पनीले पनि 20% बोनस सेयर र 7.36% क्यास गरेर जम्मा 27% दिने भएको छ। यो कम्पनीको पनि आजको मितिसम्म बुक क्लोजको मिति फिक्स भएको छैन। त्यस्तै गरी एमएलबिएसएल कम्पनीले पनि 47.50% बोनस सेयर र 2.50% क्यास गरेर जम्मा 50% डिभिडेन्ड दिनुभएको छ। यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी रहेको छ। त्यस्तै गरी एनएलबिबिएल कम्पनीले पनि 21.48% बोनस सेयर र 1.13% क्यास गरेर जम्मा 22% डिभिडेन्ड दिने भएको छ। यसको पनि बुक क्लोजको मिति फिक्स हुन बाँकी रहेको छ। त्यस्तै गरी एनएमबिएमएफले पनि 21.50% बोनस सेयर र 1.13% क्यास गरेर जम्मा 22.63% डिभिडेन्ड दिने भएको छ र यसको पनि बुक क्लोजको मिति फिक्स हुन बाँकी रहेको छ। बुक क्लोजको मिति फिक्स भइसकेको छैन। त्यस्तै गरी USLB कम्पनीले पनि 32% बोनस सेयर र 0 पोइन्ट छैन, यसको क्यास छैन, जम्मा 32% डिभिडेन्ड दिने भएको छ। यसको पनि बुक क्लोजको मिति फिक्स हुन बाँकी रहेको छ। त्यस्तै गरी NADEP को पनि 20% बोनस सेयर र 1.05% क्यास गरेर जम्मा 21% डिभिडेन्ड दिने भएको छ र यसको पनि बुक क्लोज हुन बाँकी रहेको छ। त्यस्तै गरी GMFBS कम्पनीले पनि 19% बोनस सेयर र 1% क्यास गरेर जम्मा 20% दिने भएको छ र यसको पनि बुक क्लोज हुन बाँकी रहेको छ। त्यस्तै गरी SMB यो कम्पनीले पनि 30% बोनस सेयर र 1.57% क्यास गरेर जम्मा 31.57% डिभिडेन्ड दिने भएको छ र यसको पनि बुक क्लोज हुन बाँकी रहेको छ। र अर्को छ मिरमिरे MMFDB, यो कम्पनीले 20% बोनस सेयर र 0 यसको क्यास छैन, यसको 20% टोटल भयो भने यो कम्पनीको पनि बुक क्लोज हुन बाँकी रहेको छ। त्यस्तै गरी FMDBL कम्पनीले पनि 10% बोनस सेयर र 0.53% क्यास गरेर 10.53% डिभिडेन्ड दिने भएको छ। यसको पनि बुक क्लोज हुन बाँकी रहेको छ। आजको मितिसम्म यतिवटा कम्पनीको मात्रै बाँकी रहेको छ, अरू बुक क्लोज भइसकेको कम्पनी मैले बताइनँ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आगामी दिनमा पनि मैले यस्तै यस्तै भिडियोहरू बनाउने छु, तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।